अर्बिन दाई पनि मजाले नाच्दै हुन्छ, अर्बिन भान्जा। लु बिस्तारै बिस्तारै आउनु ल। दर्शकवृन्द, फेरि पनि मुसलधारे पानी परेको छ। काम हुँदा हुँदै, श्रमदान हुँदा हुँदै पानी परेको छ र यसरी श्रमदाताहरू ओत लाग्दै हुनुहुन्छ। कोही ओत लाग्दै हुन्छ, तर मेयरको साम्पाङ डुङ्गा बोकेर पुरै पानीमा पनि उहाँ काम गरिराख्नु भएको छ। मुसलधारे राम राम, पानी त सानो परेन त। यसरी पानी परे तापनि यसरी काम भइरहेको छ। ओहो, पानी निकै ठुलो पर्यो दर्शकवृन्द, पानी एकदमै ठुलो परेको छ। कुनै पनि बेलामा यो खहरे बढेर आउँछ। ओहो, मेयरको साम्पाङ यहाँ देखिराख्नु भएको छ। यस्तो पानीमा पनि उहाँ यसरी रुच्दै, पानीमा यसरी रुच्दै मेयरका साम्पाङले काम गरिराख्नु भएको छ। ओहो, कत्रो पानी पर्यो। अब केही समयमै यो चाहिँ खोला बढेर आउँछ सम्भावना छ। यहाँ अब यहाँ डिस्कोहरू जाँदैछ। पहिरो जाँदैन, यहाँ पहिरो जाँदैन राम।
न पानी, घाम पानी केही नभनिकन काम भइरहेको छ अहिले।
आमाम, कत्रो पानी आइरहेछ दर्शकवृन्द। यत्रो पानीमा पनि मेयरको साम्पाङ रोकिनु भएको छैन, निरन्तर काम गरिराख्नु भएको छ। उहाँका श्रमदाताहरू निरन्तर काम गरिराख्नु भएको छ। कोही छाता ओढेर, कोही चाहिँ रेनकोट ओढेर भए पनि काम भइरहेको छ र कोही ओत लाग्नु भएको छ। पक्कै पनि श्रमदाता सिपाही जत्तिकै दत्तचित्त भएर गर्नुहुन्छ। घाम पानी केही नभनिकन उहाँहरू निरन्तर श्रममा लागिराख्नुहुन्छ र उहाँहरू फेरि लाग्नु भएको छ। अर्बिन दाई पनि मजाले नाच्दै हुन्छ, अर्बिन भान्जा मेयरका साम्पाङ नाच्दै, साकेला नाच्दै उहाँ चाहिँ गरिराख्नु भएको छ। यसरी काम भइरहेको छ। खोला त बढ्यो, बढ्दैछ खोला अझै, अघिसम्म थिएन, अहिले खोला बढ्दैछ दर्शक।
भल पनि आइसकेको छ।
खोला बढ्यो, खोला बढ्यो। ल यहाँ यसरी भल आयो दर्शकवृन्द। आमामामा, लु है भल आयो। ओहो, अघिसम्म थिएन, अहिले यसरी भल आएको छ, बाढी आएको छ। अब फेरि कस्तो हुने हो यो ठाउँमा? भर्खरै ग्याबिङ वाल लगाइसकेको छ र यो ग्याबिङ वाललाई जोगाउनको लागि निकै यस्तो ठुलो भेल आउँदैछ, यसरी आइरहेको छ र यसरी जोगिनु पर्ने अवस्था छ। हेर्दा हेर्दै भेल आएको छ, अघिसम्म थिएन र अहिले यसरी भेल बाढी आएको छ। होला भेल आयो, आमा लु है, भेल त उर्लिएर आयो त। अब चाहिँ यहाँ काम गर्न पनि गाह्रो हुन्छ, निकै ठुलो भेल आयो। ल यसरी अब भेल आएको छ, अघिसम्म केही थिएन र अहिले यहाँ यसरी भेल उर्लेर आएको छ दर्शकबिन। यसरी भेल उर्लेर आएको छ। अवस्था यस्तो छ, यहाँ यसरी पानी बढेर आएको छ र यहाँ उहाँहरू वारिपारी गर्नलाई गाह्रो भयो दर्शकबिन। यहाँ यस्तोमा चाहिँ आइपुगेको बिहानै,
बिहानदेखि यहीँ हुनुहुन्छ।
बिहानदेखि दर्शकबिन पानी बगिरहेछ, भेल बाढी आइरहेको छ र पनि काम रोकिएको छैन। मेयरका साम्पाङले काम चालु नै राखिराख्नु भएको छ, श्रमदाताहरू सँगसँगै लागेर काम गरिराख्नु भएको छ। तपाईँ त किन त्यहाँ नि बुढो मान्छे त, हेर्नु त उहाँ बाजे बाजे लडिन्छ। लु बिस्तारो जानुहोस् है, बिस्तारो जानुहोस्, बिस्तारो जानु। अब खाना खानुभयो?
हजुर,
खाना खानुभयो?
घरमै खाने।
ए घर खानुभयो। यहाँ गजबको काम भइरहेको छ। पक्कै पनि यस्तो परिस्थितिमा पनि काम नरोकिनु होइन, काम निरन्तर चल्नुलाई पनि के भन्न सकिन्छ, तपाईँहरू आफैले भन्नुहोला। मसँग शब्द नै छैन यो कामलाई देखेर, कामप्रतिको लगावलाई देखेर चाहिँ कुनै शब्द नै भएन। र अहिले अरू तरिकाले काम, अरू प्रक्रियाबाट काम भएको भए यो काम अहिले रोकिसक्ने थियो, पानी परेकै कारण, पानी परेको कारण देखाएर काम रोकिन्थ्यो। तर मेयर हर्क साम्पाङले गरिरहेको काम रोकिएको छैन, निरन्तर पानीमा पनि उहाँले काम गरिराख्नु भएको छ, श्रमदाताहरूले काम गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि अब यसलाई के भन्न सकिन्छ, यो कामप्रतिको लगाव, जिम्मेवारी चाहिँ जुन जिम्मेवारी उहाँले उठाउनु भएको छ त्यो जिम्मेवारीप्रतिको चाहिँ मोह हो या के हो, उहाँले एकदम नागरिकहरूको सुरक्षाको लागि निरन्तर खटिराख्नु भएको छ। यताबाट यहाँ चाहिँ ढिस्कोहरू खस्दैछ, पानीहरू त्यहाँबाट बगिरहेको छ। यो ढिस्कोबाट चाहिँ तैपनि यहाँ यसरी काम भइरहेको छ। हामी पनि खोलामै बसेर रिपोर्टिङ गरिरहेका छौँ, खोलाभित्रै नै छौँ र यो पानी यतिकै गतिमा आइराख्ने हो भने चाहिँ यो खोलाबाट निस्किनु पर्ने हुन्छ र कि यहाँ अलिकति टेक्ने ठाउँ भएको ठाउँसम्म उभिएर हामीले यहाँ रिपोर्टिङ गरिरहेका छौँ। खरे उर्लेर आउँदा धेरै विध्वंस मचाउँछ। नदी जुन निरन्तर बगिराख्ने नदीले चाहिँ कम क्षति पुर्याए पनि यो खरे कतिखेर आउँछ र कति तीव्र गतिमा आउँछ भन्ने कुरा थाहा हुँदैन। र यो बर्सातको मौसममा खरे खोलाको वरिपरि भएको घरहरू जोखिममै रहन्छ। तर अब खोलामै घर किन बनाइएको भन्ने कुरा पनि आउँछ। खरे खोलामा चाहिँ घर बनाउने कसैको बाध्यता होला, रहरले पक्कै पनि खोलाको छेउछेउ बसिँदैन, बाध्यताले बसिन्छ। र त्योलाई संरक्षण गर्ने चाहिँ स्थानीय सरकारकै दायित्व हो। आफ्नो जनता, आफ्नो नागरिकको सुरक्षा गर्ने दायित्व स्थानीय सरकारको हो र स्थानीय सरकार भएको अनुभूति दिलाउनु ठुलो कुरो हो, न कि जनप्रतिनिधिहरूले खोलामा गएर बसेपछि बगाउँछ त भन्ने ओठे जवाफ दिनुभन्दा बसेको जनतालाई, बसेको खोलाको छेउमा बसेको नागरिकहरूलाई हामी अभिभावक छौँ, तपाईँहरूलाई केही हुँदैन, हामी जोगाउँछौँ भन्ने अनुभूति अनुभव दिलाउनु नै जनप्रतिनिधिको महत्त्वपूर्ण भूमिका हुन्छ जस्तो लाग्छ। तसर्थ मेयर हर्क साम्पाङले त्यो अनुभूति दिलाउँदै हुनुहुन्छ र यसरी काम भइरहेको छ। नमस्कार। यसरी काम भइरहेको छ। खोला बढ्यो, खोला बढ्दैछ, खोला बढ्दैछ। कुनै पनि बेलामा यो ठाउँमा पनि पानी आउँछ। खोला बढिरहेको छ, हेर्दा हेर्दै खोला बढ्यो दर्शकवृन्द, हेर्दा हेर्दै खोला बढेको छ। श्रमदान रोकिएको छैन। खोला उर्लेर आयो, डेन्जर खोला उर्लेर आएको छ दर्शकवृन्द। हो खरे काम बन्द। म त निस्केँ यहाँबाट, डर लाग्यो। यस्तो खोरा यस्तो डरलाग्दो भयो भने यहाँ आयो, म त निस्केँ, डर लाग्यो। के रहेछ? मैले अघि टेकेको ठाउँमा पनि पानी यति बढिसकेको रहेछ दर्शकवृन्द, बढ्यो। अनि त्यसले गर्दा मैले त्यो ठाउँ छोड्नु पर्यो। यहाँ आएँ। खोलासँग जिस्किनु हुँदैन, बाढी भेलसँग जिस्किनु हुँदैन। हेर्दा सामान्य भए पनि ठुलै क्षति पुर्याउन सक्छ र यसबाट चाहिँ हामी जोगिनु नै बुद्धिमानी हुन्छ र हामीले प्रकृतिसँग लड्न जुझ्न सकिँदैन, प्रकृतिलाई हामी रोक्न पनि सक्दैनौँ। त्यसले गर्दाखेरि यहाँबाट निस्किनु नै बुद्धिमती हुन्छ भनेर अहिले मेयर हर्क साम्पाङले काम रोक्नु भएको छ र सबैलाई सुरक्षित ठाउँतिर सर्नको लागि आह्वान गरिसक्नु भएको छ। हेर्दा हेर्दै खोला यस्तो डरलाग्दो गरेर बढ्यो र अघिसम्म देखिएको टेक्ने ठाउँहरू पनि सबै पुरिएको छ। खोलामा पानी बढेपछि यसरी हेर्दा हेर्दै खोला बढ्यो है। बाफ्रे। खरेको रौद्र रूप यहाँहरूले देखिराख्नु भएको छ। खरे खोलाको रौद्र रूप। यहाँ जुन ग्याबेल वाल लगाएको छ त्यहाँ चाहिँ पानी पसेको छैन, त्यहाँदेखि त्यो घरलाई क्षति पुगेको छैन। र यहाँ चाहिँ जुन ग्याबेल वाल आज नलगाइएको भए पक्कै पनि त्यो जुन अघि बिहानै हामी देखिरहेको थियौँ भत्केको पहिरो गएको ठाउँ, त्यो चाहिँ पुरै बगाउने थियो। त्यसले गर्दाखेरि यो चाहिँ रोकिएको छ। ढुङ्गाहरू पनि बगाउँदै ल्याउँदैछ, डङ डङ गर्दै कराइरहेको छ खोलामा। काम रोकिएको छ दर्शकवृन्द। ल पहिरोहरू ढिस्कोहरू झर्न थाल्यो। यहाँ छेउ छेउ छेउबाट नहिँड्ने, यहाँ भत्किँदैछ। यो जुनै पनि बेला यो पहिरो जान सक्छ। ए छेउ त्यहाँ नहिँड्नु, छेउ छेउ भित्ता भत्किँदैछ, भित्ताहरू भत्किँदैछ। र यसरी सबैजना निस्किँदै हुनुहुन्छ श्रमदान स्थलबाट, यसरी बिस्तारै निस्किँदै हुनुहुन्छ। र तर मेयरहरूको साम्पाङ त्यहीँ हुनुहुन्छ, जानुहोस् भन्दै सबैलाई श्रमदाताहरूलाई खोलाबाट निकाल्दै हुनुहुन्छ। दर्शकवृन्द, खोला निकै ठुलो भएर आयो, निकै ठुलो, निकै ठुलो। अघि हेर्दा हेर्दै यो खोला यस्तो भयो। अन्त एकछिनमा गर्दा हुन्छ कि। र यसरी निस्किँदै हुनुहुन्छ उहाँहरू। लु बिस्तारै बिस्तारै आउनु ल।
यो भित्ताहरू सबै भत्किँदैछ। मेयर साहबलाई चाहिँ बोलाउँ न हौ, तानौँ न हौ मेयर साहबलाई त। मेयर साहबलाई चाहिँ निस्किनु न, सबैले जा मात्रै भन्नुभयो, जानु भन्नुभयो, आफू चाहिँ त्यहीँ हुनुहुन्छ। अनि आगो पानीसँग त डराउनु हुन्न रहेछ हौ मेयर साहब त। ला ला उहाँ चाहिँ ला त्यो उसमा पनि गयो, त्यो खोल्यो ला त्यहाँ फेरि ला त्यहाँबाट खोला गयो। ल अघि यो ठाउँ चाहिँ त्यहाँ पुरिएको थिएन, त्यहाँबाट फेरि खोला पसेको छ, त्यसले पनि पुरै क्षति पुर्याउँछ यो साइडबाट। त्यो कस्तो डरलाग्दो आउँदो रहेछ है पानी त, बाफ्रे कस्तो डेन्जर के। मेयर साहब आउने हुन्न, मेयर साहबलाई बोलाउनु न। ओइ ओइ त्यसरी होइन, कता कता राखेको छ भरे फेरि। ए लानु नि त्यो, यता यता आउनु, यता आउनु। त्यहाँ खोली त हाल्यो त्यहाँ। ला ला त्यो ठाउँमा कस्तो डेन्जर भयो यार, खोली त हाल्यो त्यहाँ, त्यत्रो दुःख गरेको त्यहाँबाट पस्यो नि पानी, त्यहाँ पनि हाल्नु पर्ने रहेछ। ल आयो छाता छाता जुध है। राम राम राम। फ्याल्नु फ्याल्नु, त्यही फ्याँकिदेऊ, त्यही फ्याँकिदेऊ, त्यही फ्याँक न। उसैको बुढीलाई लाग्यो। आमा लु त्यो डबल लगाएको थियो त्यो ग्याबेल वाल पनि नागो हो खोलाले। कस्तो डेन्जर है सूर्य दाइ। र अनुभवी अगुवाहरू चाहिँ केही गर्न सकिन्छ कि भनेर उहाँहरूले अझै हेर्दै हुनुहुन्छ। त्यो ठाउँ खोल्यो नि फेरि, हेत्तेरिका।
यताबाट यो आएर खोल्यो नि अब पहाड यता।
यताबाट आएर खोल्यो नि दिनेश दाई, नत्र थिएन। कस्तो
होइन यो
त्यत्रो दुःख गरेको बिचरा यता नहोस् भनेर।
को यो गीता हो?
हजुर बलियो मान्छे। ल अब चाहिँ झन् ठुलो पानी रन्क्यो दर्क्यो, ठुलो न ठुलो पानी दर्क्यो दर्शकबिन, एकदमै ठुलो पानी। अझ अब यो खहरे कति साह्रो उग्र हुने हो भन्न सकिँदैन। अघि दुई तहको ग्याबिङ वाल लगाएको थियो, अब फेरि के हुन्छ।
अलिकति होस गरेर बस्नुपर्छ है ल। आउनु आउनु सबैजना। के हेरिरहेको, हिँड्नु न उता। काम गरौँ भनेको बेला चाहिँ गर्दैन, अहिले चाहिँ हेरिरहेको। ल सबैजना जाउँ। ए सरहरू एकछिन जाउँ, औजार बोकौँ जाउँ न, औजार बोकौँ जाउँ, औजार बोकौँ जाउँ। त्यो भत्किन सक्छ क्या, डिल भत्किन सक्छ। को छ त्यहाँ? को छ त्यहाँ? होइन, त्यो राजेशले बुझेन कुरा। छिटो आऊ, छिटो आऊ।
यतातिरको पनि खोला उर्लेर आइरहेको छ।